र अहिले यसरी उच्च स्तरीय प्रविधि प्रयोग गरेर
आधुनिक प्रविधि नै हो यो।
साइलेन्ट हिसाबले काम गर्दो रहेछ होइन।
हजुर,
रिजर्भ ट्याङ्कीको काम चाहिँ यसरी धमाधम भइरहेछ। कहाँबाट पानी हालिन्छ, कसरी जम्मा हुन्छ, यहाँको पानी अनि कसरी वितरण हुन्छ, त्यो
त्यसो हुनाले हाम्रो धरानको सबै रेन्जमा यसबाट पानी पुर्याउन सक्छौँ। एउटा त्यो भयो भने अर्को त हाम्रो अध्यक्ष, बोर्डको अध्यक्ष अथवा एवं नगर प्रमुखज्यूले अरू दिगो प्रोजेक्टहरू पनि लागिरहनु भएको छ। कोशीको प्रोजेक्ट सम्भवतः आयो भने त्यो कोशीको प्रोजेक्टको पानी पनि यहाँ ल्याएर राख्यो भने हामीले तल्लो भेगलाई त खुवाउन सकेनौँ। त्यसकारण
यो 30 लाख लिटरको क्षमताको धरानको सबैभन्दा ठुलो रिजर्भ ट्याङ्कीको यसरी ढलाइको काम भइरहेछ अहिले। जस्ट साइलेन्ट तरिकाले काम हुँदो रहेछ, त्यस्तो हर्र हुर्र पनि नपराउने र साइलेन्ट तरिकाले नै सर्र काम भएर जाँदो रहेछ यो उच्च स्तरीय प्रविधिको यो मेसिनद्वारा चाहिँ।
हर्क साम्पाङलाई विफल बनाउने एउटा राजनीतिक यो ठुलो षड्यन्त्र भइरहेछ, रणनीति भइरहेछ। यो चाहिँ कोशी प्रोजेक्ट चाहिँ मेलम्ची जस्तो नहोस् भन्न चाहन्छ।
र यतातर्फ वाल पनि यसरी उठाइँदैछ।
हामी 24 घण्टा कसरी पानीको समस्या टार्न सकिन्छ भनेर हामी कुदिरहेका छौँ। चरम सुक्खा मौसम छ है, अलिअलि अभाव त छ, त्यो स्वीकार्नुपर्छ, तर पोहोर परार जस्तो अलि धेरै छैन। हामी त्यसलाई पनि निराकरण गर्ने प्रयासमा छौँ सर। अनि स्टक राख्न पनि पम्प ज्यादै महँगा छन्, तर हामीले यसपालि धेरै पम्पहरू स्टकमा राखेका छौँ। त्यसो भएको हुनाले बिग्रिने साथ बनाउन सकिने भएको छ। अहिले पनि बिग्रेका पम्पहरू बनाउन पठाइसकिया छ।
जुन कोकाबाट दोस्रो ल्याइँदैछ यो चाहिँ सुम्नीमा झारिन्छ भन्ने पनि सुनिन्छ, के छ सर?
हजुर, होइन, एउटा कुरो के हो भने विष्णु चोकमा झारेर त्यहाँबाट स्वस्तिकामा सुम्निमामा गर्ने हामीले सिस्टम तयार गरिसकेका छौँ।
झारे
त्यसो भएको हुनाले त्यहाँबाट हामी स्वस्तिकामा पठाउन सक्छौँ र स्वस्तिकाबाट सुम्निमा ल्याउन सक्छौँ।
भनेपछि अब अलिकति केही राहत चाहिँ हुने
त्यो पनि जोडियो भने त धेरै राहत हुन्छ सर।
र 30 लाख लिटर क्षमताको यो रिजर्भ ट्याङ्कीको चाहिँ यसरी काम धमाधम अगाडि बढिरहेको
हामी बाहिरको वाल, सेयर वालको ढलाइ गर्दैछौँ। अब यो हाम्रो निकै हाइटमा छ, 20 फिट अग्लो छ।
छ।
अनि एकैचोटि गर्न त्यो सम्भव पनि हुँदैन र एकैचोटि 20 फिट अग्लो गर्नु पनि हुँदैन टेक्निकल्ली। त्यो भएर एउटा चरणको काम 10 दिन जति अगाडि सकेका थियौँ, आज अर्को चरणको सक्छौँ अब।
त्यो चरणबाट त्यतिकै स्टप हुन्छ होइन
हजुर, यो चरण सकेपछि फेरि अर्को चरण हामीले डन्डी बाँधिसक्यौँ, फेरि अर्को चरण हुनुपर्छ।
सर? यसलाई
होइन, यो अहिले को प्रविधि हो, यो आधुनिक प्रविधि नै हो। किनभने जुन अग्ला हाई राइज बिल्डिङहरू अनि अलि टेक्निकल्ली इम्पोर्टेन्ट काम र अलि अप्ठ्यारो ठाउँमा भूगोलहरूमा चाहिँ यो प्रविधि प्रयोग गरिन्छ। यसले मान्छेले आफूले बोकेर लानु पनि परेन, त्यो आरएमसी ल्याउने ट्रकले पनि पुर्याउन सक्दैन होइन।
हो
त्यसो भएको हुनाले यो चाहिँ हामीले जहाँ चाहियो त्यहीँ यसले मटेरियल झारिदिन्छ अनि त्यो मटेरियललाई तपाईँको भाइब्रेटरको माध्यमबाट हामीले सम्याउने काम गर्छौँ। त्यसो भएको हुनाले आधुनिक प्रविधि नै हो यो।
साइलेन्ट हिसाबले काम गर्दो रहेछ होइन।
हजुर,
जस्तो धेरैले के पनि सोधिराख्नु भएको छ भने यो कहाँबाट पानी हालिन्छ, कसरी जम्मा हुन्छ, यहाँको पानी अनि कसरी वितरण हुन्छ?
मैले धेरै साथीहरूलाई पनि यो पहिले पनि जानकारी गराएको थिएँ, यहाँको च्यानलबाट पनि यो अनुरोध गर्न चाहन्छु। यो हामीले दुईवटा पर्पस, एउटा बर्खायाममा हामीलाई पानीको समस्या हुन्न, माथिबाट आएको पानी, तर हामीले जम्मा गर्ने थलो त्यति छैन। त्यसो भएको हुनाले आएको पानी कन्टिन्यू लगिरहनुपर्छ। यहाँ हामीले 30 लाख लिटरको बनाइसकेपछि अलिकति केही समय स्टक गरेर जुन ठाउँमा अलिकति समस्या छ त्यहाँ पठाउन पनि सकियो र यो चाहिँ भूगोलको हिसाबले माथिल्लो पार्ट पर्यो। त्यसो भएको हुनाले हाम्रो धरानको सबै रेन्जमा यसबाट पानी पुर्याउन सक्छौँ। एउटा त्यो भयो भने अर्को त हाम्रो अध्यक्ष, बोर्डको अध्यक्ष अथवा एवं नगर प्रमुखज्यूले अरू दिगो प्रोजेक्टहरू पनि लागिरहनु भएको छ। कोशीको प्रोजेक्ट सम्भवतः आयो भने त्यो कोशीको प्रोजेक्टको पानी पनि यहाँ ल्याएर राख्यो भने हामीले तल्लो भेगलाई त खुवाउन सकेनौँ। त्यसकारण यो चाहिँ टेक्निकल हिसाबले यो ठाउँ भूगोल अलि अक्कर अलि अप्ठ्यारो किसिमको परे पनि यो बनाउनु आवश्यक पनि थियो। हामीलाई स्टक गर्ने रिजर्भ ट्याङ्क पनि चाहिएको थियो। त्यसो भएको हुनाले यो चाहिँ त्यो दुइटै पर्पसको लागि गरिएको हो।
बर्खाको यो पानी पनि यताबाट जम्मा गरिन्छ
बर्खाको त हामीसँग खोला खोल्सीको पानी हामीले त्यो जम्मा गरेर पठाउने हो, तलै पठाउने हो।
पठाउन।
उपभोक्तालाई अझ समानुपातिक रूपले वितरण गर्न सहज होस् भनेर यो गरिएको हो।
यसमा अहिलेसम्म खर्च चाहिँ कति भएको छ सर? यो
होइन, अहिलेसम्म भन्नाले यसको ठेक्का कुल चाहिँ हामीले त्यहाँ बोर्ड पनि बनाएका छौँ, यहाँले गर्नुहोस्, 5.75को हाराहारीमा छ है।
5 करोड 64 लाख हाराहारीमा।
त्यो भएको हुनाले अब अहिले त भर्खरै मात्रै उहाँहरूले काम सुरु गर्नुभएको छ। कामको हिसाबले हेर्ने हो भने त क्वान्टिटीको हिसाबले त 50% काम सकिसक्यो, किनभने सबभन्दा धेरै कङ्क्रिट तलै गएको छ है। यहाँहरूले हेर्नु पनि भएको छ, खिच्नु पनि भएको छ। अब त त्यति धेरै कङ्क्रिटको काम छैन, 50% भन्दा बढी काम सकिएको अवस्था छ।
यसलाई जोगाउन उता वाल पनि लाइन्छ होइन सर?
हो, हामी हेर्नुभयो हजुरले, हामीले ग्याबियन प्रोटेक्सनको काम सम्पन्न गरिसकेका छौँ।
हो हेरेँ।
एक दुईवटा ठाउँमा अझ लाउन बाँकी छ भने ढलाईको काम आजैबाट हामी सुरु गर्छौँ।
त्यो यता तलतिरपट्टि त्यो जुन अहिले उहाँहरूले बनाउँदै गरेको त त्यति नै हो भनेर जस्तो गर्नुभयो, त्यो तलतिर चाहिँ वाल उठ्दैन सर? त्यो
होइन, हाम्रो ट्याङ्की प्रोटेक्सन गर्ने भन्दा तलतिर त हामी उठाउँदैनौँ होइन, ट्याङ्की प्रोटेक्सन गर्ने ठाउँसम्म हामी ल्याउँछौँ। अब केही ग्याबियनको काम पनि छ हजुर।
यता तलतिरपट्टि यो कहिलेसम्म सकिन्छ सर यो लगभग पैसा?
होइन, हाम्रो लक्ष्य त वैशाख मसान्त हो, तर अलिकति हामी ढिलो भएको छौँ थोरै, त्यसलाई हामी मेकअप गर्ने कोसिसमा छौँ
हो, यो ओइल खनिएको छ, यो प्रदेश सरकारले खनेको छ, त्यसको काम चाहिँ कहिले हुन्छ, पानी त्यसको कहिले खान पाउने भन्ने पनि जनताले।
हजुर। होइन, प्रदेश सरकारको अलिकति समस्या भएको थियो, उहाँहरूले वेल खन्नुभयो, त्यसपछि त्यसको इलेक्ट्रोमेकानिकलको काम ठेका प्रोसेसमा थियो। बल्ल मात्रै आज मात्रै मलाई हाम्रो प्रदेशको खानेपानीको प्रमुख सरले फोन गर्नुभएको थियो, कन्ट्र्याक्टर आइसकेको छ, अब तपाईँहरूकोमा तुरुन्तै काम सुरु हुन्छ, उसले सामान ल्याउन थालिसक्यो भन्नुभएको छ। आशा गरौँ छिटै नै सम्पन्न गर्नुहुन्छ, तर त्यो प्रदेशको कुरो भयो होइन, कहिलेसम्म ठेका अवधि छ त्यो मलाई जानकारी छैन, तर उहाँहरूले काम सुरु गरिसक्यौँ भनेर मलाई जानकारी गराउनु भएको छ। अब हामी भोलिबाट त्यतातिर पनि हेर्न ओर्न उहाँहरूलाई सहजीकरण गर्न पनि थाल्छौँ।
जस्तो यो कोकाबाट अहिले पानी ल्याइँदैछ, त्यसले कतिको भरथेक गरिरहेछ सर?
होइन, त्यो चाहिँ के हो भने कोकाबाट पानी ल्याएको पानी त हाम्रो बिजुली जाँदा पम्प बिग्रिँदा रोकिँदैन, त्यसले निकै राम्रो भरथेक गरेको छ त्यो एरियामा। अब फेरि अर्को आइपुग्न लागेको छ, त्यो आएपछि त हामीलाई धेरै ठुलो भरथेक हुन्छ।
यसपालि के पनि भन्दैछन् भने पानी खासै अभाव जस्तो त्यस्तो हाहाकार जस्तो भएन, ट्याङ्कर पनि स्कुल कलेजहरू अथवा अन्यतिर पनि चलाइएन भन्ने छ, के छ सर यसपालि पानी अलिक वितरणमा त्यस्तो समस्या नभएको हो सर?
त्यो चाहिँ होइन, हजुरहरूले यथार्थ मूल्याङ्कन गर्नुहुन्छ, मैले भन्यो भने त बायस पनि हुनसक्छु, किनभने म खानेपानी बोर्डको मान्छे, भर्सक त्यो कुरो न, तर मैले फिल गरेको पनि हामीले ड्राई सिजन सुरु भएको त धेरै भयो, सुरुदेखि फिल हुन्थ्यो।
भयो
अहिले आएर अब हिजो राति एक्कासी हाम्रो एउटा पम्प बिग्रियो, पड्कियो तल, काम नलाग्ने नै भयो।
तल हजुर
मैले राति 2-2:30 बजे हाम्रो नगर प्रमुख एवं अध्यक्षलाई जानकारी गराएँ र म आफै 3 बजे बेलुका बिहान रातिको 3 बजेदेखि गएर हिजो 10:30 बजे हामीले अर्को नयाँ पम्प राखेर चलाएर आएका छौँ। त्यसो भएको हुनाले हामी 24 घन्टा कसरी पानीको समस्या टार्न सकिन्छ भनेर हामी कुदिरहेका छौँ। अलि अब चरम सुक्खा मौसम छ है, अलिअलि अभाव त छ, त्यो स्वीकार्नुपर्छ, तर पोहोर परार जस्तो अलि धेरै छैन। हामी त्यसलाई पनि निराकरण गर्ने प्रयासमा छौँ सर।
तलबाट जुन महँगोमा सामान खरिद गर्नुपर्छ, बिग्रियो कुनै पम्प बिग्रियो अथवा केही बिग्रियो भने भन्ने त्यो
पम्पहरू धेरै महँगा छन्, हाम्रो पम्प धेरै ठुला साइजका छन् क्या।
हो।
जस्तै तराईहरूमा हामीले अन्यत्र हेऱ्यौँ भने सानो पम्पले पनि पानी तान्छ, किनभने पानी नजिकै हुन्छ। हाम्रो जमिनको सतहबाट 200 मिटर पानी तान्नुपर्छ, त्यस कारण तान्ने पम्प पनि अलि हेभी हुन्छ, महँगो हुन्छ। र फेरि हाम्रो जङ्गलमा रहेको पानी सहरमा ल्याउनुपर्छ, करिब करिब भर्टिकल हाइट नै 200 मिटर माथि ल्याउनुपर्छ। त्यसो भएको हुनाले हाम्रा पम्पहरू ठुला छन्, अलिकति बिग्रियो भने बनाउन धेरै समय लाग्छ अनि स्टक राख्न पनि पम्प ज्यादै महँगा छन्। तर हामीले यसपालि धेरै पम्पहरू स्टकमा राखेका छौँ। त्यसो भएको हुनाले बिग्रिने साथ बनाउन सकिने भएको छ। अहिले पनि बिग्रेका पम्पहरू बनाउन पठाइसकिएको छ, अब त्यो केही समयमै बनेर पनि आउँछ। त्यसो भएको हुनाले अहिले सबै चिज चलेको छ, त्यही भएर अलिकति अलिकति हामीलाई त्राण पाएका छौँ हामीले।
जस्तै यो पानी जुन कोकाबाट दोस्रो ल्याइँदैछ, यो चाहिँ सुम्निमा झारिन्छ भन्ने पनि सुनिन्छ, के छ सर?
हजुर, होइन, एउटा कुरो के हो भने विष्णु चोकमा झारेर त्यहाँबाट स्वस्तिकामा सुम्निमामा गर्ने हामीले सिस्टम तयार गरिसकेका छौँ।
झारेर
त्यसो भएको हुनाले त्यहाँबाट हामी स्वस्तिकामा पठाउन सक्छौँ र स्वस्तिकाबाट सुम्निमा ल्याउन सक्छौँ।
त्यो चाहिँ कस्तो पम्पिङै हुन्छ?
पम्पिङ
पम्पिङै यसपालि भनेपछि अब अलिकति केही राहत चाहिँ हुने।
त्यो पनि जोडियो भने त धेरै राहत हुन्छ सर।
अब त्यो धेरै समय छैन, किनभने हाम्रो मेयर साहब अब धेरै समय फिल्डमै रहनु भएको छ।
हो
हिजो पनि जानुभएको, आज भर्खरै मात्रै आउँदै हुनुहुन्छ उहाँ।
हजुर, तपाईँ पनि उतै हुनुहुन्थ्यो भन्नुहोस्।
म त जङ्गलमा थिएँ हाम्रो यता, र हामी सम्पूर्ण टोली अहोरात्र खटेका छौँ।
हो हो,
जति सक्दो छिटो त्यो झार्ने प्रयासमा छौँ।
भनेपछि त्यसले अब धरानवासीलाई केही न केही राहत हुन्छ।
धेरै धेरै राहत हुन्छ, त्यो त जनताले फिल गर्ने कुरा हो। आजसम्म फिल पनि गर्नुभएको छ, हामीलाई साथ पनि दिनुभएको छ। यसै गरी साथ भयो भने हामी यो हिउँ टार्छौँ सर, सहजता।
टाढो छैन, अब बर्खामा त यतैको पानीले पुग्छ होइन?
बर्खामा त हामीलाई यतैकोले पुग्छ सर।
हवस् राजु सर, हवस् हवस्।
हस्, धन्यवाद सर।
र उहाँ खानेपानी व्यवस्थापन बोर्डको राजु पोख्रेल सर हुनुहुन्थ्यो र उहाँले जानकारी पनि दिनुभयो। र अहिले यसरी उच्च स्तरीय प्रविधि प्रयोग गरेर यसरी यो रिजर्भ ट्याङ्कीको काम चाहिँ यसरी धमाधम भइरहेछ।
त्यहाँ नै थाहा पाएको यहाँ कम्प्लिट छ भनेर।
काम हुँदै रहेछ धमाधम, यो रिजर्भ ट्याङ्की बन्दै रहेछ।
अब यो चाहिँ जुन अब यो पहिला भयो, त्यसपछि 1 भयो, 2 भयो, 3 भयो, भएपछि चाहिँ स्ल्याब। अब 2 कङ्क्रिट भएपछि चाहिँ
अझै दुईवटा रहेछ अझै होइन,
दुई कङ्क्रिट भइसकेपछि चाहिँ 2 कङ्क्रिट हुन्छ, के अरे वाल सकिन्छ। वाल सकेपछि स्ल्याब गरेर चाहिँ कम्प्लिट हुन्छ।
दुई स्टेप बाँकी नै रहेछ होइन।
यो काम चाहिँ अलिकति खोइ के कारणले हो अलिक ढिलो भइरहेको छ। अस्ति नै हुनुपर्ने कम्प्लिट
वैशाखसम्ममा अरे भन्ने कुरा आयो,
अब कम्प्लिट गर्छ म त सक्छ जस्तो लाग्छ।
वैशाखसम्ममा सक्छ होला,
यो कम्प्लिट भएको कति भयो ल भन्नुहोस् त, कति भयो? अब बल्ल एक कङ्क्रिट गर्दैछ, अब अझै 2 कङ्क्रिट अनि स्ल्याब गर्नु पर्यो। अझ कस्तो भयो भने यो बर्खाभन्दा अगाडि भइदियो भने चाहिँ वरिपरिको कामहरू पनि भ्याउँछ क्या। नभए बर्खा भइसकेपछि केही काम पनि हुँदैन, किनभने खोला ठुलो आउँछ, तर्नु नतर्नु सक्दैन, न उता जानु सक्दैन।
त्यो अगाडि नै हतार हतार सक्नु पर्यो होइन।
यस जेठभित्रमा सबैको यो प्रोजेक्ट चाहिँ कम्प्लिट भइसकेको हुनुपर्छ।
हो। अनि के छ, तपाईँ पानीतिर अहिले लाग्नु भएको छ हो?
उता हिजो गइरहेको थिएँ अब
होइन, अचेल तपाईँ के काम गर्दै हुनुहुन्छ पानीतिर अथवा के छ, के
छैन, यसो डन्डाङ डन्डाङ
यसो घुम्ने मात्रै? पानीको व्यवस्थापनमा त्यस्तो होइन।
छैन छैन छैन, अब के अरे जता जता आवश्यकता पर्छ त्यतै
अनि के छ सर्दु खर्दुको अवस्था कस्तो छ पानीको? यसो तपाईँ त घुमिराख्नु भएको छ।
अहिले पोहोरको भन्दाखेरि यसपालि चाहिँ प्रकृतिले पनि मौसमले पनि साथ दिएको छ, किनभने पोहोर यो समयमा त सुक्खा भइसकेको थियो, तर यसपालि मान्छेले प्रत्येक धराने वासीले अनुभूति गर्न सक्छ कि चैतको यो मौसमसम्म पनि पानी आइरहेछ क्या, छ नि। अस्ति नै म मुहान हेर्नु गएको थिएँ, पानी प्रशस्त छ माथि छ।
माथि छ, सर्दुमा पनि छ खर्दुमा पनि छ।
अझ के भयो भन्दाखेरि यो कोकाको पानी हामीले खान पाउँदैन होला भन्ने मान्छेले धारणा छ क्या। तपाईँको घरमा त्यो कोकाको पानीले गर्दाखेरि अहिले चैतसम्म पानी आइरहेछ। कारण के भन्दाखेरि यो फुस्रेको मुहानले अरू मान्छेलाई ठेल्नु परेको छैन, त्यो कारणले गर्दाखेरि यो डिस्ट्रिब्युसनमा चाहिँ सहजता आएको छ। सर्दुकोले र खर्दुकोले अरूलाई भ्याउँछ, यो तामाखामकोले सुम्निमामा झर्छ, सुम्निमा झर्छ, अहिले स्वस्तिकामा झर्दैन। स्वस्तिकामा पम्पिङ गरेर ल्याउँछ अथवा के अरे विष्णु ट्याङ्कीबाट पम्पिङ गरेको कारणले गर्दा चारैतिर यसरी धरानलाई वितरण भइरहेको छ। त्यो कारणले अहिले सहजतामा आयो। पहिलाको त केही मात्र आयो चैतसम्म, अब यो वैशाख जेठ 2 महिना चाहिँ सहजीकरण गर्न सक्यो भने धरानमा चाहिँ 24 घन्टा पानी आउन सक्छ, बाह्रै महिना आउँछ क्या। अब 2 महिनाको लागि चाहिँ जोड गऱ्यो भने चाहिँ धरानवासीले सुख पाउँछ। त्यो चाहिँ हर्क साम्पाङले जोड गर्नै पर्यो, गर्नु पऱ्यो, हर्क साम्पाङले गर्नु पऱ्यो। अब 2 महिना, अहिले चैत महिना भयो नि, चैत वैशाख जेठ असारदेखि त पानी प्रशस्त भइहाल्छ।
हो।
यो 2 महिनाको त्यसलाई चाहिँ पानी सपोर्ट गर्न सक्यो भने अब वेल पनि बन्दैछ। अब वेल बन्ने सम्भावना त देख्दिनँ, किनभने यो राजनीतिकरण यहाँ घुसिएको छ, घुसेको जस्तो लाग्छ। किन भन्दाखेरि न बजेट पारित हुन्छ, न त्यो न सक्सेसै भइहाल्छ। अब खनी मात्रै रहेछ, सायद चुनाव आउने आउने बेलामा खन्छ जस्तो लाग्छ, के अरे पानी वितरण गर्छ। किनभने मैले गरिदिएँ मलाई भोट they भने पानीमा राजनीति गरिरहेको छ।
यो चाहिँ पक्का गरेर अर्को त के छ भन्दाखेरि कोसीको प्रोजेक्ट पारित नभएको कारण पनि त्यही हो कि चुनावपछि आउँछ र चुनावलाई के अरे मूलधार बनाउँछ चुनावको लागि कोसी प्रोजेक्ट कि नभए के अरे चुनावको छेउछाउमा पारित गर्छ र हामीले गर्छौँ, हामी सक्सेस गरेर देखाउँछौँ भनेर चाहिँ भोट माग्ने एउटा बाहना बनाउँछ। त्यति हो। हर्क साम्पाङलाई विफल बनाउने एउटा राजनीतिक यो ठुलो षड्यन्त्र भइरहेछ, रणनीति भइरहेछ। यो चाहिँ कोसी प्रोजेक्ट चाहिँ बेलन्ती जस्तो नहोस् भन्न चाहन्छ। किनसम्म सक्सेस हुनको लागि कति वर्ष लाग्यो, त्यस्तो चाहिँ नहोस्, त्यो राजनीतिकरण नहोस्। हर्क साम्पाङले गरेर देखाउँछ भने उसलाई थाहा छ, बजेट पारित भयो भने गरेर देखाउँछ भने थाहा छ। त्यही नै जस्तो लाग्यो। किनभने अहिलेसम्म त्यति कराउँदा पनि सुन्दैन। गाग्रीले तहल्का मचाएको सम्पूर्णलाई थाहै छ कारण के हो भन्दाखेरि, तर पनि यताबाट सुन्छ यताबाट सार्छ, के गर्ने, राजनीतिक यस्तै छ। नेपालको शासन दैवले जान्नु भने जस्तै भएर। ल ओके बाई, म अब उता फायर लाइनतिर हिँड्नु।
ल हवस् हवस्, जस साइलेन्ट तरिकाले काम हुँदो रहेछ, त्यस्तो हार्र हुर्र पनि नपराउने र यो साइलेन्ट तरिकाले नै सर्र काम भएर जाँदो रहेछ। यो उच्च स्तरीय प्रविधिको यो मेसिनद्वारा चाहिँ काम भएको हुनाले यसरी खासै कराएको पनि अवस्था छैन। यतै छु, कता गएर आउनुभयो?
अघि बिहानै थाहा पाएको यहाँ कन्स्ट्रक्सन
काम हुँदै रहेछ धमाधम। 30 लाख लिटर क्षमताको यो ट्याङ्की, रिजर्भ ट्याङ्कीको चाहिँ यसरी काम धमाधम अगाडि बढिरहेको छ।
यता नपकाउनु क्या धेरै, यता नपकाउनु क्या, अब भर्दै भर्दै लग्नु। अनि अब पक्दैन, एकपल्ट त्यहाँ हाल्नुपर्छ भाइबाट, त्यहाँ पुगेको सामान सुशान्तै त्यसलाई यता ल्याउनु त।
र यतातर्फ वाल पनि यसरी उठाइँदैछ। यो 30 लाख लिटरको क्षमताको धरानको सबैभन्दा ठुलो रिजर्भ ट्याङ्कीको यसरी ढलाइको काम भइरहेछ अहिले।